सेकाएको केराको पातको बीचको डाँठ फालेर पोल्नलाई ठिक्क पारिँदैछ। माछालाई स्वादिष्ट मसलामा मिसाउँदै केराको पातमा आगोको गोलभित्र राखिएको छ।
दुईटा एउटामा कि?
केही माछा मसलामा मुछेर तेलमा तार्दै गरेको दृश्य पनि देखिरहेको छ। आगोको गोलमा पोलिएको माछाको स्वाद लिनका लागि हाम्रो टोली प्रतीक्षारत छ।
ओहो, साँच्चै आगोमा पोलिएको माछा र तेलमा तारिएको माछाको स्वाद वर्णन गर्न लायक छ। यो स्वाद लिन तपाईँ हामी चितवनको सिमसार जंगल रिसोर्ट जानै पर्छ। तपाईँ एकपटक यहाँ पुग्नुभयो भने यहाँको स्वादिलो खाना प्राकृतिक सौन्दर्यताको रमाइलोले सधैँ मोहित बनाइरहनेछ।